बालेनजी र रविजीको टिममा पुराना दलहरूले जस्तो भ्रष्टाचार गर्ने टिम छैन त्यहाँ, म मान्छु।
ए राइट,
यो टिमले देश बनाउन सक्ने क्षमताको टिम पनि छ, त्यो पनि मान्छु। तर त्यो टिमलाई दुईटा कुरा चाहिन्छ। एउटा पैसा चाहिन्छ, देश बनाउन पैसा चाहिन्छ, पैसा हामीसँग छैन, होइन।
स्रोत त चाहियो।
आज सारा युरोपियनहरू भारतसँग पैसा माग्न आइरहेछ, व्यापार माग्न आइरहेछ, अमेरिकाले बिजनेस बन्द गरेपछि। अब बालेन भारत विरोधी स्टेटमेन्ट दिएर चम्किएको नेता हो, तपाईँको ग्रेटर नक्सा टाँसेर आएको नेता हो, होइन। यस्ता यस्ता कुरा त उहाँले हिजै बनाएको राखेको छ नि त, होइन। त्यसैले गर्दाखेरि अब उहाँहरूमाथि जुन राजनीतिक दबाब सुरु हुन्छ, होइन, ग्रेटर नक्सा टाँस्ने कुरा मेरो राजनीतिक गल्ती हो भनेर बालेनजीले स्टेटमेन्ट देऊ भनेर यदि भारतले पब्लिकले त्यो स्टेटमेन्ट तिमीले देऊ, त्यसपछि मात्रै तिमीसँग हामी बिजनेस गर्छु, होइन भने तिमी एउटा देशको प्रधानमन्त्री हो, ठिकै छ, गुड लक भनेर भनिदियो भने के गर्ने?
मान्छ भारतले निम्तो त देला नि होइन, जानुहुन्छ नि उहाँ।
मानौ त्यो उदाहरण
यत्रो एब्सोल्युट मेजोरिटी, 2/3 मेजोरिटी आएको छ, वा वा छ। अहिले तपाईँ अन्तर्राष्ट्रिय सञ्चार माध्यम हेर्नुभयो भने बालेन बाहेक केही पनि देखिन, नेपालका ठुला ठुला दलहरूको चाहिँ पत्ता साफ गरिदियो, पत्ता साफ गरिदियो भन्ने छ अहिले हेर्नुहोस्।
मानौ उहाँलाई त्यो माइक पोम्पियोले बोलाएर उसलाई कमल थापालाई जे भनेको थियो त्यसरी त भनेर अब बोलाएर भन्छ तपाईँको ठुलो शक्तिले त कोठाभित्र भन्छ, तर सिधा भन्छ। उनीहरूको त तपाईँको यहाँ हिपोक्रेसी हुँदैन, ढोङ्गी कुरो हुँदैन, होइन। You do it, you wanna do it or not, सिधै भन्छ, होइन। त्यो त सिधा कुरा हो, हेर्नुहोस्, होइन। त्यो भएको हुनाले त्यो लेभलको जब डिल गर्नुपर्ने हुन्छ रविजी र बालेनजी, उहाँहरूको हात खुट्टा बाँधेको छ।